मकवानपुर जिल्लाद्वारा आयोजित यो पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष कमरेड, हाम्रो पार्टी केन्द्रका उपाध्यक्ष र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, यहाँ उपस्थित मकवानपुर जिल्लाका सबै पदाधिकारी र जिल्ला सदस्य कमरेडहरू, आज फेरि पार्टीमा जोडिन आइपुग्नु भएका सबै नयाँ प्रवेश गर्ने कमरेडहरू सबैलाई पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट एकचोटि फेरि क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। आज यस्तो दिनमा तपाईहरू चाहिँ हाम्रो पार्टीसँग जोडिन आउनुभएको, जति बेला हामी माथि पदाधिकारीको अथवा केन्द्रीय कार्यालयको महत्त्वपूर्ण बैठक सञ्चालन भइरहेको छ र गम्भीर ढङ्गले आउने दिनमा यो पार्टीलाई फेरि गतिशील पार्टीको रूपमा नयाँ रूपान्तरणसहित 84लाई टार्गेट गरेर एक्लै चुनाव लडेर जित्ने उद्देश्यका साथ हाम्रो छलफल चलिरहेको छ। यस्तो बेलामा तपाईहरू आज हाम्रो पार्टीसँग जोडिन आउनुभएको छ। सबै आज जोडिने कमरेडहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु र सफलताको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ आइ नै सकेको छ, भर्खरै झन्डै 18 महिना 1.5 वर्ष सरकारको नेतृत्व गरेर हामी 28 गते गएको 28 गते विश्वासको मत लिने क्रमसँगै हामीले सरकार छोड्नुपर्ने स्थिति बन्यो। तर सरकार छोड्दा र मैले पार्लियामेन्टमा विश्वासको मतको निम्ति अपिल गर्दै गर्दा हामी विजयी, हामी विजेताको रूपमा निक्लेका छौँ, सरकारमा जानेहरू हारेको जस्तो गरी पसेका छौँ। हामी जनतासँग जोडिएका छौँ, हाम्रो मुद्दासँग जोडिएका छौँ, हाम्रो वर्ग र समुदायसँग जोडिएका छौँ भने हामी सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा गम्भीरताको साथ पहल गर्दा गर्दै सुशासनकै भय डरको कारणले भ्रष्टहरू मिले भन्ने कुरा अहिले देशमा बच्चा बच्चाले पनि जानकारी पाएको छ। यो हाम्रो निम्ति सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने एउटा ठुलो आधार हामीलाई प्राप्त छ। त्यसकारण हामी उत्साहको साथ, दृढताको साथ अब सङ्गठन विस्तार र सुदृढीकरणको अभियानमा आउँदैछौँ। आज तपाईहरू जोडिनु भयो, मलाई लाग्छ हुन त तपाईहरू मकवानपुर जिल्लाका विभिन्न सेक्टरमा महत्त्वपूर्ण भूमिका सहितका कमरेडहरू नै प्रवेश गर्नुभयो। केही पहिलेदेखि माओवादी आन्दोलनमा भएका कमरेडहरू पनि फेरि आफ्नै घरमा फर्किनु भएको छ। यो पक्कै पनि एउटा शुभ सङ्केत हो। माथि केन्द्रीय कार्यालयको बैठक पार्टीलाई बलियो बनाउने र अभियानमा जाने भनेर चलिरहेको छ र सरकारबाट भर्खरै बाहिरिनु परेको स्थितिमा पनि तपाईहरू चाहिँ यही मौका पारेर माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। यो एउटा सन्देश हो। देशभरि अब माओवादी पार्टी बलियो बनाउने अभियान चल्नेछ। तपाईहरूको प्रवेशले देशका सबै जिल्ला स्थानीय तहमा पनि एउटा सन्देश, अब माओवादीलाई बलियो बनाएर मात्रै देशमा सुशासन अनि समृद्धि र सामाजिक न्याय जनताले मुक्ति पाउँछन् भन्ने सन्देश गएको छ। यस अर्थमा पनि म तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म मकवानपुर जिल्लाका र यो बागमती प्रदेशका सबै पदाधिकारी कमरेडहरूलाई, यो नयाँ प्रवेश गर्ने कमरेडहरूलाई उचित जिम्मेवारी दिएर काममा सक्रिय पार्नको लागि विशेष निर्देशन भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।